ल अफिसर 2073 सालमा सोधेको प्रश्न छ, हेर्नुहोस् त। अफिसरमा 2073 सालमा सोधेको प्रश्न। म त फेरि अफिसरको तयारी गर्ने होइन, कहाँबाट यो अफिसरको क्वेसन आयो भन्नु होला होइन। म त फेरि नासुको तयारी गर्ने, के अरे अफिसरको तयारी गर्ने विद्यार्थी नासुको प्रश्न पढाइराख्नु भएको छ नभन्नु होला, किन भन्दा पास्ट क्वेसनहरू त्यही प्याटर्नको क्वेसनहरू रिपिट हुन्छन्। धेरै पहिला नासुमा सोधेको प्रश्न अफिसरमा सोधिरहेको हुन्छ, खरिदारमा सोधेको प्रश्न नासुमा। त्यो प्याटर्नहरू चाहिँ तपाईँले नासु, खरिदार, अफिसर जेसुकैको तयारी गरे पनि सबैतिरको ओल्ड क्वेसनहरू चाहिँ तपाईँले हेर्नु होला है त। त्यसले गर्दा के हुन्छ, त्यही त्यही प्याटर्नको आउने हो क्या प्रश्न, नम्बर मात्रै चेन्ज हुने हो अलिअलि है। म्याक्सिमम् प्याटर्न त्यही नै हुन्छ क्या रिपिट। त्यही भएर तपाईँ जति ओल्ड क्वेसन गर्नुहुन्छ, बेसिक कन्सेप्ट क्लियर भइसकेपछि जति ओल्ड क्वेसन तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, तपाईँको नाम निस्किने चान्स एकदम नै हाई हुन जान्छ है त। ल एउटा केटा उत्तरतर्फ फर्किरहेको छ भनेको छ, हेमा कुमारजी हुँदैन है त। ल एउटा केटा उत्तरतिर फर्किरहेको छ, एउटा केटा कता त उत्तरतिर फर्किरहेको छ, उत्तरतिर फर्किरहेको छ। ऊ 45 डिग्री घडीको सुई घुम्ने दिशामा फर्किन्छ र फेरि त्यही दिशामा 135 डिग्री घुम्छ र त्यसपछि 270 डिग्री घडीको सुई घुम्ने दिशाको विपरीत दिशामा भनेको एन्टी क्लकवाइजमा घुम्छ, दिशामा फर्किन्छ भने ऊ अहिले कुन दिशामा फर्किरहेको छ भनेको छ। एउटा केटो उत्तरतर्फ फर्किरहेको छ। ल उत्तरतर्फ फर्किरहेको छ, तपाईँले यहाँ हेर्नुहोस् त कति छ, 45 डिग्री घडीको सुई घुम्ने दिशा 45 डिग्री भयो, प्लस 45, र फेरि के त त्यही दिशामा प्लस 135, र त्यसपछि 270 घडीको एन्टी क्लकवाइज भनेको त माइनस 270 डिग्री। यसलाई सल्भ गर्नुहोस्, एन्सर निकाल्नुहोस्, कति आयो, प्लस कति भयो 35 50 180 माइनस 270 भनेको कति हो 90, माइनस 90 डिग्री। अब यी यसरी घुमिरहेको व्यक्ति, यसरी घुमिरहेको व्यक्ति, यसरी घुमिरहेको व्यक्ति सिधा थियो, यसबाट माइनस भने के त प्लस भनेको त माइनस भने त प्लस भनेको भयो, प्लस भयो दायाँतिर जान्थ्यो, बायाँतिर जाला, यसरी एन्टी क्लकवाइजतिर यतातिर जाला, एन्टी क्लकवाइज भने त्यहाँबाट यतातिर जाने हो नि त, भने कता भयो त, कुन आयो पश्चिम। ल सबैजनाको पश्चिमै आयो। ल यसरी पश्चिम आयो। ल यो तरिका बुझ्नुभयो, यो तरिकाबाट गरे पनि भयो। होइन तपाईँलाई गाह्रो लाग्यो, ल यो कुरा थाहा भएन भने के गर्ने त, यो कुरा त थाहा छ तपाईँहरूलाई, एन, यो एन, यो एस, यो डब्लु, यो ई भन्ने त थाहा छ तपाईँहरूलाई होइन। ल यो र यो डिरेक्सन थाहा छ,